मुख्य खबरका शीर्षकहरूबाट।
आज राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। देशभर 14% भन्दा पनि कम रोपाई। असार 15मा दही खपत उच्च, 1 अर्बको कारोबारको अनुमान। व्यावसायिक पशुपालनले माग धान्दै।
प्रचार प्रसार भयो भने र त्यसको महत्त्व बुझाउन सक्यो भने त्यो कुराहरूको खपत बढी हुन्छ। यो स्वाभाविक रूपमा लिन्छ हामी यसलाई।
भोलि र पर्सि मुसलधारे वर्षाको सम्भावना, केही ठाउँमा आरी घोप्टे वर्षा पनि हुन सक्ने। पूर्व तयारी र सतर्कता अपनाउन प्राधिकरणको आग्रह।
विधेयक र कानून निर्माणबारे सांसदहरूलाई संसद सचिवालयको अभिमुखीकरण। कानून बनाउने व्यक्तिको व्यवहार राम्रो हुनुपर्नेमा सभामुख अर्यालको जोड।
पाकिस्तानी हवाई आक्रमणमा अफगानिस्तानमा 36 जनाको ज्यान गयो, 158 जना भन्दा बढी घाइते।
र विश्वकप फुटबलमा आज राति 5 पटकको विजेता ब्राजिल र जापान खेल्दै।
अब खबरको सिलसिला। आज 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2083 देशभर हर्ष उल्लासका साथ मनाइएको छ। कृषि प्रधान देश नेपालमा धानको महत्वलाई आत्मसात गर्दै सरकारले असार 15 गतेलाई धान दिवसको रूपमा मनाउने गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयसहित विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले देशभरका विभिन्न जिल्लामा सामूहिक रोपाई र दिवस केन्द्रित कार्यक्रमहरू आयोजना गरेका छन्। यस वर्षको दिवसको मुख्य नारा जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने रहेको छ। दिवसको मूल समारोह ललितपुरको खुमलटारमा मनाइयो। खुमलटारमा आयोजित महोत्सवमा यसपटक ड्रोन मार्फत मल छरेर मेसिनद्वारा धान रोपिएको छ। प्रतिनिधि सभाको कृषि तथा प्राकृतिक स्रोत समितिका संयोजक अशोक कुमार चौधरीले ड्रोन उडाएर महोत्सवको शुभारम्भ गर्नुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर देवेन्द्र गौचनले जलवायु अनुकूलन पोषणयुक्त धान उत्पादनमा राज्य र निजी क्षेत्रको संयुक्त प्रयास आवश्यक रहेको बताउनुभयो। कृषि मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले शहरीकरणका कारण घट्दो कृषि भूमिको चुनौती बीच यान्त्रिकरण र उन्नत प्रविधि मार्फत उत्पादकत्व बढाउनु पर्ने बताउनुभयो। कार्यक्रममा उत्कृष्ट धान उत्पादक किसान, रैथाने धान संरक्षक संस्था, योगदानकर्ता वैज्ञानिक र कृषि पत्रकारलाई सम्मान गरिएको छ। आजका दिन किसान हिलो खेल्दै, असारे गीत गाउँदै र धान रोप्दै हर्ष उल्लासका साथ यो उत्सव मनाइरहेका छन्।
यसैबीच असार 15को धान दिवससम्ममा देशभरि 13.49% मात्र धान रोपाई भएको कृषि विभागले जनाएको छ। गएको वर्ष यही समयसम्ममा 15.62% क्षेत्रमा रोपाई भइसकेको थियो। यसपालि वर्षा कम भएकाले रोपाई पनि कम भएको हो। यसपालि सबैभन्दा धेरै गण्डकी प्रदेशमा झण्डै 25% रोपाई भइसकेको छ भने धानको भण्डारण मानिने मधेसमा 5% भन्दा कम रोपाई भएको छ। नेपालमा कुल 13,82,000 हेक्टर क्षेत्रमा धान रोपाई गरिन्छ। विभागले यस वर्ष झण्डै 60 लाख मेट्रिक टन धान उत्पादनको लक्ष्य राखेको छ। विभागको तथ्याङ्क अनुसार नेपालको कुल गार्हस्थ्य उत्पादन 66 खर्ब रुपियाँ मध्ये धान बाली उत्पादनले मात्रै 2 खर्ब रुपियाँको योगदान दिएको छ। नेपालमा वार्षिक झण्डै 70 लाख मेट्रिक टन आवश्यक रहेकोमा नेपालको उत्पादनले झण्डै 10 लाख मेट्रिक टन उपभोग अपुग हुने देखिन्छ।
यसैबीच नेपाली समाजमा असार 15 गतेलाई दही चिउरा खाने पर्वका रूपमा समेत लिइन्छ। मानो रोपेर मुरी फलाउने यो महत्वपूर्ण समयमा किसान दिनभर खेतको काममा व्यस्त हुने र ऊर्जाका लागि दही चिउरा खाने मौलिक परम्परा रहिआएको छ। दही चिउरा खाने परम्पराका कारण असार 15 गते बजारमा दहीको माग अरू बेलाभन्दा उल्लेख्य रूपमा बढ्ने गर्दछ। आज झण्डै 75 लाख लिटर दही झण्डै 1 अर्ब रुपियाँ बराबरको खपत भएको नेपाल डेरी एसोसिएसनले जनाएको छ। तर कृषि प्रधान देश भए पनि पछिल्ला वर्षहरूमा गाई भैँसी पाल्ने परम्परागत किसानको संख्या घट्दै गएको छ। केही वर्ष अघि दहीका लागि अग्रिम अर्डर गर्नुपर्ने वा घरमै दही जमाउनु पर्ने अवस्था थियो भने अहिले सहज रूपमा बजारमा उपलब्ध हुन थालेको छ। परम्परागत रूपमा गाई भैँसी पाल्ने किसानको संख्या घटिरहेका बेला बजारको माग धान्ने गरी दही उत्पादन कसरी भइरहेको छ भनेर हामीले नेपाल डेरी एसोसिएसनका केन्द्रीय अध्यक्ष प्रहलाद दाहाललाई सोधेका छौँ।
पहिला पहिला चाहिँ इन्डिभिजुअल घरमा एक एकजनाले निर्वाहमुखी तरिकाले पशुपालन गर्नुहुन्थ्यो होइन। त्यो बेला मात्रा चाहिँ धेरै थियो, सङ्ख्या धेरै थिए किसानको। र अहिले चाहिँ अलिकति व्यावसायिक रूपमा पशुपालन गर्ने र एउटै घरमा 4-5वटा, अब 10वटा, 15वटासम्म पनि व्यावसायिक रूपले गाई भैँसीहरू पाल्ने हुँदाखेरि लगभग किसानको सङ्ख्या घटे तापनि गाई भैँसीको सङ्ख्या चाहिँ घटेको छैन। र अनि पहिला चाहिँ तपाईँको लोकल गाई भैँसीहरू हुन्थे अनि एउटा गाई भैँसीले कम दुध दिने हुन्थ्यो भने अहिले पछिल्लो समय चाहिँ अब हाइब्रिड विकसित खालका गाई भैँसीहरू उपलब्ध छन् अहिले होइन। अब सेक्स सिमेन्ट पनि त्यही खालको उपलब्ध छ। यतातिर माग बढी भए तापनि यता उत्पादनको माग पनि पुरा भएको छ।
दही उत्पादन गर्न पनि यो पाउडर दुधको पनि प्रयोग भइरहेको छ भन्ने कुराहरू चर्चाहरू पनि आइरहेको हुन्छ, त्यो चाहिँ कस्तो हो खासमा?
पाउडर दुध चाहिँ हामीले अब यसलाई नकारात्मक रूपले हामीले बुझिरहेको छौँ होइन। पाउडर दुध नकारात्मक रूपले बुझिदिनु भएन। पाउडर दुधलाई यो चाहिँ दुधबाट ड्राई गरेर बनाएको पाउडर हो होइन। हामीले दुध बढी भएको बेलामा त्यसलाई पाउडर बनाएर राख्ने र अनि हामीलाई आवश्यक परेको बेलामा त्यसलाई फेरि लिक्विड बनाएर हामीले प्रयोग गर्ने हो होइन। त्यसै गरी यस्तो बढी माग भएको बेलामा चाहिँ हामीले यसरी यो पाउडर दुधलाई प्रयोग गर्ने गर्छौँ र दही बनाउन चाहिँ अहिले पनि हामीलाई पाउडर दुध चाहिन्छ। त्यसले गर्दाखेरि यो पाउडर भन्ने बित्तिकै मान्छेको एकदमै नकारात्मक सोच छ होइन। त्यो सोचबाट हामी अलिक टाढा हुनुपर्छ। अहिले नेपालमै 10-11वटा त पाउडर दुधको कारखानाहरू नै छन् अहिले। त्यसले गर्दाखेरि हाम्रो नपुग माग चाहिँ हामी यताबाट पनि केही मात्रामा हामी थप प्रयोग गर्न सक्छौँ। अब पाउडर दुध मात्रको त दही बन्दैन होइन, तर यसलाई हामीले 25%, 30%, 40%सम्म हामी प्रयोग गर्न सक्छौँ। र यो दुध नै हो, केही फरक बनाउँदैन।
यो गुणस्तर र स्वच्छतालाई चाहिँ कसरी कायम राख्ने गरिएको छ यसको?
होइन, यसमा हामीले कुनै दुविधा मान्नै पर्दैन, किनभने खाद्य तथा गोद नियन्त्रण विभागबाट अनुमति प्राप्त गरेर हामीले हाम्रो अत्याधुनिक प्लान्टबाट हामीले दही दुधहरू बनाउँछौँ होइन। त्यसले गर्दाखेरि हाम्रो बजारमा हामीले एकदमै गुणस्तरयुक्त सामानहरू पठाउँछौँ। ढुक्क भएर आम उपभोक्ताहरूलाई दुध तथा दुग्ध पदार्थ सेवन गर्दाखेरि हामीले जहिले पनि उहाँहरूलाई गर्नको लागि आह्वान गरेका छौँ।
प्रधानमन्त्री बालेन्द्र शाहले पनि दुग्धजन्य पदार्थको प्रचार गर्नुभएको थियो। त्यस्तै महाधिवेशनमा पनि चितवनमा पनि मोही चाहिँ व्यापक बिक्री भयो भन्ने कुराहरू पनि आइरहेको थियो। त्यो घटनापछि अथवा भनौँ त्यस्तै खालका गतिविधिहरूले चाहिँ यो बजारमा चाहिँ कस्तो प्रभाव पारेको छ?
देशको अब विशिष्ट व्यक्तित्वहरूले चाहिँ कुनै पनि कुराहरूको प्रयोग गरिदिइसकेपछि, त्यसलाई महत्त्व दिइसकेपछि त्यसको उपभोग बढ्नु स्वाभाविक हो होइन। त्यसै गरी अहिले प्रधानमन्त्रीज्यूले चाहिँ अब चिज होइन, मही, दही दुधहरू सेवन गर्न थालिसकेपछि त्यो प्रचार प्रसार भएपछि चाहिँ स्वतः रूपले बजार यसको विस्तार भएको छ, बढेको छ। यो बढ्यो भने हुन्छ। तपाईँको कार्यक्रमहरूमा चाहिँ अन्य पेय पदार्थको ठाउँमा मैले स्थान पाउने बिहा, भोज भतेर, सेमिनार, गोष्ठी होइन, सिंहदरबारमा जानुभयो भने तपाईँ अहिले मही पाउनुहुन्छ। त्यसले गर्दाखेरि प्रचार प्रसार भयो भने र त्यसको महत्त्व बुझाउन सकियो भने त्यो कुराहरूको खपत बढी हुन्छ। यो स्वाभाविक रूपमा लिन्छ हामी यसलाई।
उहाँ हुनुहुन्थ्यो नेपाल डेरी एसोसिएसनका केन्द्रीय अध्यक्ष प्रहलाद दाहाल। यसैबीच आज भक्तपुरको प्रसिद्ध जुजुधौको माग अत्यधिक बढेको छ। जुजुधौ व्यवसायी संघका अध्यक्ष कृष्ण गोपाल सैजुका अनुसार आज एकै दिन 1 लाख लिटरभन्दा बढी जुजुधौ बिक्री भएको छ। माटोको कतारोमा परम्परागत शैलीमा बनाएको दही प्रति लिटर 250 रुपियाँमा बिक्री भइरहेको छ। तर मेसिन र फ्रिजमा जमाएको दहीलाई समेत जुजुधौ नाम दिएर बिक्री गर्न थालिएकोले यसको गुणस्तर र साख घट्दै गएको भन्दै व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। मल्लकालमा राजाले समेत भक्तपुरको दही खाने हुँदा भक्तपुरको दहीलाई दहीको राजा अर्थात् जुजुधौ भनिएको हो।
जल तथा मौसम विज्ञान विभागले भोलि र पर्सि केही ठाउँमा मुसलधारे वर्षा हुने सम्भावना रहेको बताएपछि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सचेत रहन सबैलाई अनुरोध गरेको छ। प्राधिकरणले सूचना निकालेर सर्वसाधारण मानिसहरूलाई त्यसबारे सचेत गराउँदै आइपरेको खण्डमा विपदसँग जुझ्न आफूले तयारी गरिसकेको पनि बताएको हो। प्राधिकरणका अनुसार लामो समय चर्किएको गर्मीपछि मुसलधारे वर्षा हुँदा बाढी पहिरो जस्ता विपद निम्तन सक्ने चिन्ता छ। मौसम विभागको सूचना अनुसार भोलि र पर्सि मनसुनी गतिविधि बढ्न गई मधेस, कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघगर्जन वा चट्याङसहित मुसलधारे वर्षाको सम्भावना छ। बंगालको खाडीमा विकसित हुने न्यूनचापीय प्रणालीका कारण नेपालमा जलबाष्पयुक्त हावाको प्रवाह बढेको हो। केही ठाउँमा आरीघोप्टे वर्षाको समेत सम्भावना रहेको विभागले जनाएको छ। प्राधिकरणले पूर्वी तथा पश्चिम तराईमा अलि बढी सावधानी अपनाउन पनि भनेको छ। प्राधिकरणका अनुसार अबका केही दिन अकस्मात बाढी पहिरो, कटान, गेग्रान बहाव, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहन्छ। प्राधिकरणले वर्षा र बाढीबारे जानकारी लिन 1155, विपदमा मद्दत माग्न 1149, नेपाल प्रहरीको 100 र सशस्त्र प्रहरी बल नेपालको 1114 हटलाइन नम्बर मोबाइलमा सेभ गरी आवश्यक परेको अवस्थामा तत्काल फोन गर्न पनि आग्रह गरेको छ। यसपालि नेपालमा मनसुन जुन 19मा भित्रिएको हो। औसत मितिभन्दा 6 दिनपछि भित्रिएको मनसुन प्रणालीले पर्याप्त वर्षा गराउन नसकेको बेला विभागले मुसलधारे वर्षा हुन लागेको भन्दै सूचना जारी गरेको हो। यसैबीच पछिल्लो 24 घण्टामा सुदूरपश्चिम, कर्णाली र बागमतीका केही उच्च पहाडी तथा हिमाली क्षेत्र बाहेक देशका सबैजसो ठाउँमा पानी परेको छ। आज पश्चिम तराईमा पानी पनि राम्रो वर्षा भएको छ। यो हप्ता पर्याप्त वर्षा भएर धान रोपाईमा सहज हुने मौसमविदको भनाइ छ।
संघीय संसद सचिवालयले सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। सचिवालयको संसदीय प्रशिक्षण शाखाले संसद सचिवालय अन्तर्गतको विभिन्न महाशाखाहरूको कामबारे सांसदहरूलाई जानकारी गराउन प्रशिक्षण आयोजना गरेको हो। सांसदहरूलाई विधेयक र कानून निर्माण प्रक्रिया, संसदीय समिति प्रणाली र संसदीय निगरानी, संसदीय मर्यादा, संसदीय प्रक्रिया र अभ्यासबारे जानकारी गराउने सचिवालयले जनाएको छ। 2 दिने प्रशिक्षण कार्यक्रम सिंहदरबारमा रहेको निर्माणाधीन संघीय संसद सचिवालयको नयाँ भवनकै बहुउद्देश्यीय हलमा सञ्चालन भइरहेको छ। यसैबीच अभिमुखीकरणको उद्घाटन समारोहमा बोल्दै सभामुख डोलप्रसाद अर्यालले नागरिकको मूल्याङ्कनमा अब्बल हुने गरी आफ्ना गतिविधि अघि बढाउन सांसदहरूलाई निर्देशन दिनुभयो। सांसदहरू नागरिकले मत दिएर पठाएका जिम्मेवार नागरिक भएको हुनाले आम नागरिकको मूल्याङ्कनमा अब्बल हुने गरी व्यवहार देखाउनु पर्ने उहाँको भनाइ छ। अभिमुखीकरण कार्यक्रमबाट सिकेर सांसदहरूले आफ्नो भूमिकालाई प्रभावकारी बनाउने विश्वास रहेको भन्दै सभामुख अर्यालले अभिमुखीकरण कार्यक्रममा सबै सांसदहरूको उपस्थिति नभएकोमा असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
सरकारले जनताको जलविद्युत कार्यक्रम मार्फत अगाडि बढाएको जगदुल्ला जलविद्युत आयोजनाको भौतिक निर्माण कार्य सुरु भएको छ। मुख्य निर्माण व्यवसायीसँग सम्झौता भएसँगै काम अगाडि बढेको जगदुल्ला हाइड्रो पावर कम्पनीका प्रमुख कार्यकारी अधिकृत सञ्जय सापकोटाले जानकारी दिनुभयो। 106 मेगावाट क्षमताको यो आयोजना सरकारी स्वामित्व, स्थानीय सहभागिता र स्वदेशी वित्तीय स्रोतको संयोजनमा निर्माण हुने देशकै नमुना परियोजना हो। कम्पनीले जगदुल्ला र जगदुल्ला ए दुवै आयोजनाबाट कुल 230 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। डोल्पाको जगदुल्ला तथा मुड्केचुला गाउँपालिका क्षेत्रमा दुई अर्ध जलाशययुक्त आयोजना निर्माण भइरहेको हो। आयोजनाले विद्युत उत्पादनका साथसाथै डोल्पाको पूर्वाधार विकासमा उल्लेखनीय योगदान पुर्याइसकेको छ। भेरी नदीमाथि 100 मिटर लामो पक्की पुल निर्माण, सडक ट्र्याक र 10वटा बेली ब्रिजको जडानले स्थानीय बासिन्दाको जीवनयापनमा निकै सहजता आएको छ। नेपालगञ्जबाट डोल्पा पुग्न 3 दिनभन्दा बढी लाग्ने यात्रा अब एकै दिनमा सम्भव भएको छ। आयोजना सञ्चालनपछि संघ, प्रदेश र पालिकाले वार्षिक झण्डै 38 करोड रुपियाँ रोयल्टी पाउनेछन्। आयोजनामा झण्डै 16 अर्ब 66 करोड रुपियाँ स्वदेशी बैंक तथा वित्तीय संस्थाबाट ऋण लगानी जुटाइएको छ।
सभामुख डोलप्रसाद अर्यालले वर्षेनी उस्तै प्रकृतिका बेरोजु दोहोरिनु वित्तीय अनुशासन र सुशासनका दृष्टिकोणले गम्भीर चिन्ताको विषय भएको बताउनु भएको छ। महालेखा परीक्षकको कार्यालयको 68औं वार्षिक उत्सवमा बोल्दै सभामुख अर्यालले औल्याएका बेरोजुहरूको समयमै फर्स्युट गर्नु र भविष्यमा बेरोजु नै नआउने गरी वित्तीय व्यवस्थापनमा सुधार ल्याउनु तिनै तहका सरकार र सम्बन्धित पदाधिकारीको साझा जिम्मेवारी रहेकोमा जोड दिनुभयो। उहाँले नेपालको लेखा परीक्षण प्रणालीलाई आधुनिक सूचना प्रविधि र कृत्रिम बुद्धिमत्ताको उपयोगबाट थप परिष्कृत गर्न आवश्यक रहेको पनि बताउनुभयो। महालेखा परीक्षक तोयम रायले लेखा परीक्षण कार्यलाई गुणस्तरीय र पारदर्शी बनाउन विभिन्न सुधारका प्रयास थालेको दावी गर्नुभयो। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82मा 94 खर्ब 84 अर्ब भन्दा बढीको लेखा परीक्षण भएकोमा 88 अर्ब रुपियाँ भन्दा बढीको बेरुजु औल्याएको छ। कार्यक्रममा लगती बेरुजु नभएका महाभारत, महाशिला र धुर्कोट गाउँपालिकालाई सम्मान गरिएको छ।
शेयर बजार लगातार छैठौं कारोबार दिन घटेको छ। हप्ताको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्से आज 16.54 अङ्कले घटेर 2632.96 बिन्दुमा झरेको छ। नेप्से गएको हप्ताभरि नै घटेको थियो। आज सबै समूहको सूचक घटेकोमा फाइनान्स, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन र निर्जीवन बीमा समूहको सूचक 1% भन्दा धेरैले ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गएको शुक्रबार 3 अर्ब 94 करोडको कारोबार भएकोमा आज 351वटा कम्पनीका 76,99,000 कित्ता सेयर 2 अर्ब 67 करोड रुपियाँमा किनबेच भएको छ। यसैबीच अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष गोपाल प्रसाद भट्टलाई लगानीकर्ताको लगानीको सुरक्षा र हितमा इमान्दारीपूर्वक काम गर्न निर्देशन दिनुभएको छ। नवनियुक्त अध्यक्ष भट्टलाई मन्त्रालयमा पद तथा गोपनीयताको शपथ गराउँदै अर्थमन्त्री वाग्लेले कुनै पनि प्रकारका लोभ र प्रलोभनबाट टाढा रहेर काम गर्न पनि निर्देशन दिनुभयो। बजारमा अनावश्यक हल्ला फैलाएर साना लगानीकर्तामाथि त्रास सिर्जना गरिएको भन्दै अर्थमन्त्री वाग्लेले त्यसलाई चिर्न पनि अध्यक्ष भट्टलाई निर्देशन दिनुभयो। असार 5 गते बसेको मन्त्री परिषद बैठकले भट्टलाई बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो।
विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री विष्णु पौडेल विरुद्ध 3 दिनको म्याद थप गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि पक्राउ परेका पौडेललाई आज म्याद थपका लागि सम्पत्ति शुद्धिकरण विभागले विशेष अदालतमा पेश गरेको थियो। न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले म्याद थपको अनुमति दिएको हो। पौडेललाई सम्पत्ति शुद्धिकरण विभागको पत्र अनुसार प्रहरीले असार 8 गते सुर्खेतबाट पक्राउ गरेको हो। पौडेललाई सेयर कारोबार र सम्पत्तिको शंकास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरेको विभागले जनाएको छ।
त्रिभुवन विश्वविद्यालयको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले आफ्ना मातहतका विभाग र क्याम्पसहरूलाई दलीय विद्यार्थी संगठनको संरचना हटाउन निर्देशन दिएको छ। सरकारको 100 बुँदे कार्यसूची अनुसार 60 दिनभित्र दलीय विद्यार्थी संगठनको संरचना हटाउने र 90 दिनभित्र विद्यार्थी काउन्सिलले संयन्त्र विकास गर्नुपर्ने व्यवस्था गरेको छ। शिक्षा मन्त्रालयले विश्वविद्यालय अनुदान आयोग मार्फत यो कार्यसूची कार्यान्वयन गर्न आग्रह गरेपछि यो निर्देशन जारी भएको हो। सरकारले विश्वविद्यालय सम्बन्धी अध्यादेश मार्फत विश्वविद्यालय सभा स्वतन्त्र विद्यार्थी युनियनको प्रतिनिधित्व सम्बन्धी व्यवस्था निलम्बन गरेको छ। विद्यार्थी संगठनहरूले सरकारको यस निर्णयको विरोध गर्दै आएका छन्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरका विभिन्न एफएम स्टेशन, उज्यालो अनलाइन तथा उज्यालोको युट्युब र फेसबुकमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपालको उत्तरी नाका रसुवागढीमा रहेको मितेरी पुलबाट आज र भोलिका लागि मालवाहक गाडीको आवत जावत रोकिएको छ। त्यहाँ रहेको बेली ब्रिजबाट वर्षायाममा गाडी चलाउन मिल्ने वा नमिल्ने बारे प्राविधिक जाँच गर्नको लागि आज र भोलि मालवाहक गाडी चलाउन रोक लगाएको रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले जानकारी दिनुभयो। स्थानीय बासिन्दा र मानसरोवर कैलाशका यात्रुलाई भने आवतजावतमा कुनै असहज नहुने प्रजीय पन्थीले बताउनुभयो। अघिल्लो वर्षको असार 24 गते आएको लेदो सहितको बाढीले पक्की पुल बगाएपछि तत्काल सञ्चालन गर्न बेली ब्रिज जडान गरिएको थियो।
धनकुटामा प्रहरीले आज एकै दिन 795 किलो गाँजा बरामद गर्दै दुईवटा गाडीसहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार धनकुटाबाट धरानतर्फ जाँदै गरेको मिनी ट्रकबाट साँगुरीगढी गाउँपालिका 6 कोलबोटेमा बिहान 775 किलो गाँजा बरामद भएको हो। ट्रकमा 25वटा प्याकेटमा प्रति प्याकेट 31 किलोका दरले गाँजा लोड गरेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। ट्रकका चालक धनकुटाको पाखरीबास नगरपालिका घरबै इटहरी बस्दै आएका परीक्षण कुँवर पक्राउ परेका छन्। यस्तै साँगुरीगढी गाउँपालिका वडा नम्बर 7 लुम्फाजुङबाट मोटरसाइकलमा ल्याउँदै गरेको 20 किलो गाँजासहित विशेष राईलाई पक्राउ गरेको प्रहरीले जनाएको छ।
पूर्वी नेपालको कोशी टप्पु वन्यजन्तु आरक्ष पर्यटनको उच्च सम्भावना बोके पनि अपेक्षित विकासबाट पछाडि रहेको छ। सुनसरी, सप्तरी र उदयपुर जिल्लामा फैलिएको यो आरक्षमा 535 प्रजातिका चराचुरुङ्गी, 42 प्रजातिका स्तनधारी र 141 प्रजातिका माछा पाइन्छन्। नेपालमा जंगली भैँसी अर्ना पाइने एकमात्र संरक्षित क्षेत्र रहेको आरक्षमा अहिले 498 वटा अर्ना छन्। रामसार सूचीमा सूचीकृत यो आरक्षमा गंगेटिक डल्फिन, घडियाल र मगर गोही पनि पाइन्छ। चराविज्ञ अनिस तिमल्सिनाका अनुसार उत्तरी गोलार्धबाट आउने प्रवासी चराहरूको प्रमुख विश्रामस्थल रहेको कोशीटप्पु चरा अवलोकन सबैभन्दा ठूलो पर्यटन आकर्षण हो। आवश्यक पूर्वाधार, प्रचार प्रसार र व्यवस्थापनमा ध्यान दिन सकिए कोशीटप्पु दक्षिण एसियाकै प्रमुख इको टुरिज्म गन्तव्य बन्न सक्ने विज्ञहरू बताउँछन्।
बाजुरा जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको छ। 9वटै पालिकामा जन्मेदेखि 15 महिना र 16देखि 23 महिना मुनिका बालबालिकाले पूर्ण खोप पाएका कारण जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको हो। बाजुराका 1348 बालबालिकाले पूर्ण खोप प्राप्त गरेका छन्। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविका र पालिकाका स्वास्थ्य कर्मीहरूको महत्वपूर्ण भूमिका रहेको जिल्ला खोप समन्वय समितिका संयोजक तथा जिल्ला समन्वय समिति बाजुराका प्रमुख तुलसीराम रोकाएले बताउनुभयो।
भरतपुर अस्पताल न्यूनतम सेवा मापदण्ड MSS मा उत्कृष्ट भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले गरेको अनुगमन तथा मूल्याङ्कनमा भरतपुर अस्पताल देशकै संघीय अस्पताल मध्ये 89 अङ्कसहित उत्कृष्ट बनेको हो। अस्पतालले 89 अङ्क प्राप्त गर्दै उत्कृष्ट बन्न सफल भएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान 77 अङ्कसहित दोस्रो, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान 71 अङ्कसहित तेस्रो भएका छन् भने पाटन अस्पतालको मापन भइरहेको जनाइएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाका तर्फबाट संयोजक डाक्टर श्रीराम तिवारीले भरतपुर अस्पताल देशभरका 14वटा संघीय अस्पतालमा सेवा प्रवाहमा राम्रो रहेको बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशका खबर। पाकिस्तानी सेनाले अफगानिस्तानका 3वटा प्रान्तमा गरेको हवाई आक्रमणमा कम्तीमा 36 जना सर्वसाधारणको ज्यान गएको छ। अरू 158 जना भन्दा बढी घाइते भएका छन्। गैराती पक्तिका र कुनार प्रान्तमा यो आक्रमण भएको अफगानी सञ्चार माध्यमले जनाएका छन्। अफगानिस्तानबाट सशस्त्र समूहले आफ्नो देशमा गरेका आक्रमणको जवाफमा यस्तो आक्रमण गरेको पाकिस्तानी सञ्चार मन्त्री अताउल्लाह तरारले दावी गर्नुभएको छ। केही दिन अघि पाकिस्तानको कराँचीमा रहेको अर्धसैनिक बलको मुख्यालयमा आक्रमण भई 3 जना सैनिकको ज्यान गएको थियो। त्यो आक्रमणको जिम्मेवारी जमात उल अहरार समूहले लिएको थियो। अफगानिस्तानको तालिबान सरकारले यो आक्रमणको कडा निन्दा गर्दै यसलाई सर्वसाधारणको क्रूर हत्या भनेको छ। पाकिस्तानले फेब्रुअरी 21 तारिकमा अफगानिस्तानसँग खुल्ला युद्धको घोषणा गरेको थियो। चीनको मध्यस्थतामा वार्ता भए पनि युद्ध अन्त्य हुन सकेको छैन।
भेनेजुएलामा विनाशकारी भूकम्प गएको 32 घण्टापछि भग्नावशेषबाट 18 दिनका नवजात शिशु र उनकी आमाको जीवितै उद्धार भएको छ। भूकम्पका बेला अपार्टमेन्टको 8औं तलामा रहेकी दयाना पातिनो र उनका शिशुलाई उद्धारकर्मीहरूले पुरै भत्किएको संरचनाबाट उद्धार गरेका बीबीसीले जनाएको छ। बीबीसीसँग कुरा गर्दै पातिनोले जमिन मुनि पुरिँदा आफ्नो सानो छोरालाई छातीमा टाँसेर उद्धारकर्मी आउने प्रतीक्षामा प्रार्थना गरिरहेको बताउनुभयो। उहाँका अनुसार भूकम्प आउँदा भाँडा माझ्दै गरेकोमा तत्कालै बच्चालाई काखमा लिनुभयो। सुरुमा हावामा उडिरहेको जस्तो महसुस भएकोमा पछि फर्निचरहरूको बीचमा थिचिनुभयो। फर्निचरको आड पाएपछि 32 घण्टासम्म 1 मिनटपछि ननिदाई शिशुलाई छातीमा टाँसेर श्वास फेरे नफेरेको थाहा पाउन उहाँको छोराको नाक जाँच गरिरहेको उहाँले बताउनुभयो। भेनेजुएलामा गएको बुधबार बिहान 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्पले कम्तीमा 1500 जनाको ज्यान गएको पुष्टि भएको छ। झन्डै 50,000 जना मानिस हराइरहेको अनुमान छ। भेनेजुएलाको यो विपदमा एउटा नवजात शिशु अहिले सिंगो भेनेजुएलाको आशाको किरण बनेको छ।
नेपाल दर्पणमा अब खेल खबर। फिफा विश्वकप फुटबलको नकआउट चरणमा आज राति 10:45 बजे 5 पटकको च्याम्पियन ब्राजिल र जापान बीच खेल हुँदैछ। यो खेल अमेरिकाको हस्टन रंगशालामा हुनेछ। ब्राजिल समूह सीको विजेता र जापान समूह एफको उपविजेताका रूपमा नकआउट चरणमा प्रवेश गरेका हुन्। सन् 2006को विश्वकपमा ब्राजिलले जापानलाई 4-1 गोलले हराएको थियो भने गएको अक्टोबरमा भएको मैत्रीपूर्ण खेलमा जापानले 3-2 गोलले ब्राजिललाई हराउँदै ऐतिहासिक जित हासिल गरेको थियो। जापान विश्वकपमा अहिलेसम्म प्री क्वार्टर फाइनलभन्दा अगाडि पुग्न सकेको छैन। यस्तै भोलि बिहान 2:15 बजे अमेरिकाको बोस्टनमा 4 पटकको विजेता जर्मनी र पाराग्वे बीच खेल हुनेछ। सन् 2002मा यी दुई टोली बीच भएको विश्वकपमा जर्मनीले 1-0ले जित हासिल गरेको थियो। यसैगरी भोलि बिहान 6:45 बजे मेक्सिको मोन्टेरीमा नेदरल्यान्ड्स र मोरक्को बीच खेल हुनेछ। सन् 1994मा यी दुई टोली बीच भएको खेलमा नेदरल्यान्ड्स 2-1ले विजयी भएको थियो। विश्वकपका यी तीनवटै खेल नेपाली दर्शकका लागि अत्यन्त रोमाञ्चक हुने अपेक्षा छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
आज राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। देशभर 14% भन्दा पनि कम रोपाई। असार 15मा दही खपत उच्च, 1 अर्बको कारोबारको अनुमान। व्यावसायिक पशुपालनले माग धान्दै।
भोलि र पर्सि मुसलधारे वर्षाको सम्भावना, केही ठाउँमा आरीघोप्टे वर्षा पनि हुन सक्ने। पूर्व तयारी र सतर्कता अपनाउन प्राधिकरणको आग्रह।
विधेयक र कानून निर्माणबारे सांसदहरूलाई संसद सचिवालयको अभिमुखीकरण। कानून बनाउने व्यक्तिको व्यवहार राम्रो हुनुपर्नेमा सभामुख अर्यालको जोड।
पाकिस्तानी हवाई आक्रमणमा अफगानिस्तानमा 36 जनाको ज्यान गयो, 158 जना भन्दा धेरै घाइते।
र विश्वकप फुटबलमा आज राति 5 पटकको विजेता ब्राजिल र जापान खेल्दै।